ओम श्री परमात्मने नमः। कौडिन्यवंशपयोसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिविकरगुरुकरुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। सुख सागर अत द्वितीय स्कन्ध शुकदेवको उपदेश। आज्ञा भो शुकदेवले नरपते जो प्रश्न अहिले गर्यौ साह्रै उत्तम लोकको हित हुने अत्यन्त राम्रो छ यो। स्त्रीपुत्रादि असत्य देहहरूमा आसक्त पारी मन संसारी सुखमा भुलेर रहने जो छन् गृहस्थी जन, त्यस्ताले हित बात सुन्नु अथवा छन् जान्नु पर्ने कति। सर्वात्मा हरिको छ कीर्तन ठुलो कल्याण गर्ने अति। तस्माथे नरराज निर्भय हुने इच्छा भएका जन सुन्छन् दिव्य चरित्र कृष्ण प्रभुको गर्छन् सदा कीर्तन। यही हो उत्तम सांख्य योगहरूको वेदान्तको सम्मति। होस् राम्रोसित अन्त्यका बखतमा नारायणको स्मृति। नित्यै निर्गुणका उपासक ठुला ज्ञानी महात्मा पनि गर्छन् कीर्तन सुन्दछन् हरिकथा कर्तव्य हो यो भनी। मैले उत्तम दिव्य भागवत यो वेदैसरीको छ र बाबा व्यासजीबाट नै सब सुने लाग्दा अघि द्वापर। सोही दिव्य कथा सुनाउँछु यहाँ आनन्द पार्ने अति। सुन्नाले हरिभक्ति बढ्छ मनमा सप्रन्छ चाँडै मती। व्यर्थै यो हो बुझ आत्मचिन्तन बिना धेरै पनि जीवन थोरै जीवन धन्य हुन्छ तिनको जो गर्दछन् कीर्तन। आयुर्दा निजको बुझी दुई घडी खडबाङ्ग राजर्षिले त्यागी सँग पवित्र धाम सजिलै पाए बडो भक्तिले। मर्ने म्याद तपाईँको त नृपते धेरै छ साता दिन। भीमद भागवतै सुनेर हरिको नै गर्नुहोस् कीर्तन। नासिन्छन्।